तेस्रो स्थान आउने, दोस्रो स्थान आउने विद्यार्थीको नाम रहेको छ।
हजुर नमस्ते सम्पूर्णमा। आज चाहिँ नयाँ भिडियोमा फेरि पनि स्वागत छ। अलिकति यहाँ चोर लागे जस्तो अवस्था है। र आज चाहिँ म यहाँ झिन्जा स्कुलमा छु र सुनसरी गाउँपालिका वार्ड नम्बर 4 झिन्जा घोगा स्कुलमा। सो यहाँ चाहिँ दोस्रो त्रैमासिक परीक्षाको लागि आज चाहिँ यो अभिभावक भेला थियो अनि त्यही भएर म पनि आज उपस्थित भएको छु। श्री सिद्ध प्राथमिक विद्यालय सुनसरी गाउँपालिका 4 सिउरी फुलबारी टोल झिन्जा घोगा झिन्जा रोल्पा रहेछ है। यस्तो छ यहाँको स्कुल चाहिँ 5 क्लाससम्म छ साथीहरू है। अलिकति यहाँको वातावरण हेर्नुपर्दा चाहिँ चिसोको अवस्था अलिकति ओछेप लाग्ने ठाउँमा छ र यहाँ कार्यक्रम पनि अब सुरु हुँदैछ। अब यहाँ सबै अभिभावकहरू चाहिँ उपस्थित हुनुभएको छ। आफ्नो छोराछोरीको कति राम्रो नतिजा आएको छ भनेर है उपस्थित हुनुभएको छ।
उपस्थिति अलिक ढिलो हुन पुग्यो र कार्यक्रम पनि हामीसँग ढिलो नै सुरु भएको यहाँहरूले अवगत भइसकेको छ। आगामी दिनहरूमा यहाँहरूको उपस्थिति छिटो र निर्धारित समयमा हुनेछ भन्ने अपेक्षा पनि राख्दछु। र आज हामी केही नियमहरू, केही चाहिँ सङ्कल्प भए पनि यहाँ आइदिनु भएको छ। यहाँहरूले आफ्नो अमूल्य समयलाई चाहिँ सदुपयोग विद्यालयमा आफ्ना बच्चाहरूको लगानी के भइराखेको छ, हाम्रो विद्यार्थीका चाहिँ बच्चाहरूका उपलब्धि के भइराखेको छ भनेर चिन्ताको विषय लिएर चाहिँ यहाँ विद्यालयमा उपस्थित हुनुभएको छ। निमन्त्रणा गरेको समयलाई चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। यहाँहरूलाई फेरि पनि विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको चाहिँ सभाध्यक्ष, हरेक कार्यक्रमको सभाध्यक्ष आवश्यकता पर्ने भएको हुनाले यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चैतमान चुनारीज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तालीमा चाहिँ यहाँहरूको कन्जेसन नगर्ने होला, हित मरेको ताली ठोक्न अनुरोध गर्न चाहन्छु, किनकि हामी यो क्षेत्र भनेको ताली भत्काउने चाहिँ क्षेत्र हो। म अनुरोध गर्न चाहेँ।
ताली जोरसँग बजाउनुलाई।
र यस कार्यक्रमका चाहिँ सभाध्यक्षको अनुमति लिएर चाहिँ म कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। र अब हाम्रो चाहिँ कार्यक्रम औपचारिक रूपमा सुरु हुन गइरहेको छ। यहाँहरूले अवगत छ, आज हामी दोस्रो त्रैमासिक परीक्षाको सङ्घर्षमा छौँ। आज हाम्रो विद्यार्थी भाइ बहिनीले के गरे, कस्तो गरे, यसका कस्तो बिउ छरियो र त्यो बिउ कस्तो उम्रियो भन्ने कुरा आज हामी यसको सम्पूर्ण वर्षको उपलब्धि त हामी चैत्र महिनामा गर्छौँ, तर पनि आधा प्रगति के कसो भयो त भनेर आज हाम्रो दोस्रो त्रैमासिक परीक्षाको समीक्षा हुँदैछ। र आज म यस कार्यक्रममा उपस्थित हुनुहुने म अतिथिहरूलाई चाहिँ सिद्धासनको लागि अनुरोध गर्न चाहन्छु। यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका संयोजक श्री मदनलाल घरती मगरज्यूलाई आजको यस कार्यक्रममा अतिथिको सिद्धासनको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार ताली पक्काइदिनु होला। विद्यार्थी भाइ बहिनीहरू ताली पक्काइदिनु होला। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका तथा यसै विद्यालयका अभिभावक पनि रहेका जनप्रतिनिधि फुलबारी दलका प्रतिनिधि श्री पिपला घरती मगरज्यूलाई मञ्चमा आइ सिद्धासन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। जोरदार ताली पक्काइदिनु होला।
पारे पारे जानु न कुर्सीमा। ए हो र?
अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
ए, अगाडि अगाडि जानुहोस् के।
त्यसै गरी म सिद्धासनले चुन्न चाहन्छु संस्था स्वयंसेविका तथा यसै विद्यालयका पदाधिकारी पनि हुनुहुन्छ श्री अस्मिता पुन्चोलाई आजको यस कार्यक्रममा मञ्चमा सिद्धासनसहित आसनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आजको यस कार्यक्रममा अभिभावक पनि रहेको तथा अभिभावकत्वको रूपमा आफ्नो टोललाई चाहिँ नेतृत्व गर्दै गर्नुहुने देउराली आमा समूहका अध्यक्षज्यू श्री सुकमाया विकज्यूले आजको यस कार्यक्रममा अतिथि सिद्धासनको लागि अनुरोध गर्न चाहन्छु। र त्यो मध्येमा हामी यसो यहाँ मूल्याङ्कन गर्दै गर्दाखेरि सबैभन्दा ज्येष्ठ अभिभावक आजको यस कार्यक्रममा श्री रामबहादुर चुनाराज्यू हुनुहुन्छ। स्टेजमा आई सिद्धासनको लागि म अनुरोध गर्न चाहन्छु। रामबहादुर चुनाराज्यू।
अगाडि आउनुहोस्, अगाडि।
संयुक्त फुलबारी युवा समूहका प्रतिनिधि तथा यसै विद्यालयका अभिभावक रहेको र संयुक्त फुलबारी युवा समूहको प्रतिनिधित्व गरेर आउनुभएका श्री रुबिन चुनाराज्यूलाई आजको यस कार्यक्रममा अतिथि सिद्धान्तको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा अभिभावक पनि रहेको र अतिथिको रूपमा पनि म सिद्धासनको लागि अनुरोध गर्न चाहन्छु।
बस्नुहोस्।
लालबहादुर विकज्यूले पनि आजको यस कार्यक्रममा म अतिथि सिद्धासनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयमा चाहिँ आवरात्र खत्तुने तथा युवा प्रतिनिधि म चाहिँ गङ्गा पुन मगरज्यूलाई आजको यस कार्यक्रममा अतिथिको सिद्धासनको लागि अनुरोध गर्न चाहन्छु। गङ्गा पुन मगरज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ हामी उहाँको चाहिँ तपाईँहरूले हामी सबै अतिथि हुनुहुन्छ, सबै चाहिँ अतिथि देवो भव नै हुनुहुन्छ, तर पनि केही औपचारिकता निर्वाह गर्नको निम्ति हामीले सिद्धासन गर्न खोजेको यहाँहरूले अन्यथा नलिनुहोला। मलाई चाहिँ सिद्धासन भएन भन्ने गुनासोदेखि लिएर अलिकता मन चाहिँ सानो नबनाउनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई अबको चाहिँ यस कार्यक्रममा यहाँ उपस्थित तमाम सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू एकपटक जोरदार तालीसहित चाहिँ जसै भनेको चाहिँ नतिजा सुनवाई, समीक्षा लगायत विविध कुराहरू छन्। हामी क्रमशः ती एजेन्डाहरू प्रस्तुत गर्नेछौँ। त्यो एजेन्डा बमोजिम हामी चाहिँ कार्यक्रम अगाडि बढाउनेछौँ। हामी धेरै कुराहरूको छलफल गर्नु छ, हामीसँग समय एकदम कम छ। साँच्चीकै म दुःख व्यक्त गर्न चाहन्छु, यसकारण कि हामीसँग प्रशस्त समय भइदिएको भए हामी यति धेरै गहन विषयहरू छन्, यति धेरै कुरा सुधार कुराहरू छ। अबको हाम्रो वार्षिक परीक्षा गाउँपालिका स्तरीय हुन्छ। त्यो गाउँपालिका स्तरीय परीक्षा हामीले कसरी समृद्ध बनाउने, कसरी राम्रो गराउने, शिक्षक मात्र लागेर मात्र पनि हुँदैन, विद्यार्थी मात्र पनि हुँदैन, अभिभावक मात्र पनि लागेर हुँदैन। हामी तिनै पक्षजना लाग्यो भने चाहिँ यो नतिजा साँच्चीकै हाम्रो वार्षिक परीक्षा उत्कृष्ट गरेका छौँ। पहिला पहिला हामीले वार्षिक परीक्षामा नै पास फेल मात्र गराउँथ्यौँ, तर अब चाहिँ प्रथम, दोस्रो त्रैमासिकदेखि लिएर हरेक परीक्षाको अवधिमा यो कार्यक्रम गर्दाखेरि अभिभावकले पनि जनचेतना हुने, चासो बढ्ने र सबै हुन र घरमा गएर चाहिँ यो कुराहरू कार्यान्वयन लागू गर्नु हुन म अनुरोध गर्न चाहन्छु।
अभिभावक भेला तथा दोस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका विवेशका अध्यक्षज्यू, विभिन्न तह र तब्काबाट पाल्नुहुने ड्यासमा आसीन अतिथिज्यूहरू, यस विद्यालयका सम्पूर्ण आदरणीय अभिभावक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विद्यालयका शिक्षक सहपाठी सहकर्मी मित्रहरू, सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस्, यो विद्यालयको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। धेरै कुरा त सरले प्रश्न सक्नु भएको छ, यहाँहरूलाई पनि जानकारी छ। हामी यस सिद्ध आधारभूत विद्यालयमा सुनसरी गाउँपालिका स्तरीय दोस्रो त्रैमासिक परीक्षा गएको पौष 1 गतेदेखि 8 गतेसम्म सञ्चालन गरेका थियौँ। त्यो सुनसरीका सम्पूर्ण विद्यालयमा भयो र हाम्रोमा पनि सम्पन्न भएको छ। र त्यो दोस्रो त्रैमासिक अथवा अर्धवार्षिक पनि भनौँ, यसलाई दोस्रो मूल्याङ्कन परीक्षा भन्छ, यो अर्धवार्षिक टाइपको हुन्छ। अहिलेसम्म हाम्रो करिब करिब सम्पूर्ण पाठका, सम्पूर्ण कोर्सका आधाउधी 50 देखि 60% चाहिँ पढाइहरू भएको र त्यसको मूल्याङ्कन चाहिँ यो परीक्षामा चाहिँ हुन्छ। र त्यही वरिपरिबाट हामीलाई हाम्रो प्रश्न पेपरहरू तयार भएको र त्यही चाहिँ हाम्रो विद्यार्थीहरूले हल गर्नुभएको छ। र त्यसको आज हामी अभिभावकहरूको साँचीलाई साँची राखेर हाम्रो विद्यार्थी र हाम्रो स्कुलको उपलब्धिलाई चाहिँ हामी यहाँ सार्वजनिकरण गर्दैछौँ। यो समय अलि हामीले सोचेको भन्दा, हामीले चाहेको भन्दा अलिकति अगाडि गइसकेको छ, तथापि पनि हामीले समयमा नै कार्यक्रम सक्ने गरी चाहिँ अगाडि बढ्दैछौँ।
आयो त भन्ने कुरामा अब हामी विस्तृत रूपमा विषय सहित सुनाउन चाहन्छौँ। ध्यान दिएर सुनिदिनु अनुरोध छ।
सबैभन्दा पहिला चाहिँ कक्षा 1 मा है त, कक्षा 1 मा तृतीय हुन, तेस्रो हुने विद्यार्थीको नाम भन्न चाहन्छु। कक्षा 1 मा पास हुने अथवा उत्तीर्ण हुने, तृतीय हुने भन्नु है, तृतीय हुने अहिलेको दोस्रो त्रैमासिकमा फेरि पास फेलको कुरा होइन कि कक्षा चढाउने कुराहरू चाहिँ वार्षिकमा हुन्छ। अहिलेको यो दोस्रो त्रैमासिकमा तृतीय स्थान लिने विद्यार्थीको नाम भन्न चाहन्छु। त्यो तृतीय स्थान हुने विद्यार्थीको नाम रहेको छ। त्यसको लागि तृतीय स्थान तेस्रो हुने विद्यार्थीको नाम भन्न चाहन्छु। तेस्रो हुने विद्यार्थीको नाम रहेको छ सुस्मिता चुनरा। प्लिज तेस्रो हुने विद्यार्थी सुस्मितालाई जोरदार ताली। खै ताली खै।
म्युजिक भइसकेछ, ताली बज्छ।
ताली।
ल।
तेस्रो स्थान आउने, दोस्रो स्थान आउने विद्यार्थीको नाम रहेको छ। दोस्रो स्थान आउने विद्यार्थीको नाम रहेको छ अञ्जना चुनरा। अञ्जना चुनरा खै खै, गुड गुड। दोस्रो स्थान है, दोस्रो। त्यसै गरी प्रथम स्थान आउने विद्यार्थीको नाम भन्न चाहन्छु। प्रथम फर्स्ट हुने विद्यार्थीको नाम रहेको छ भावना चुनरा। खै भावना चुनरा, वाह, खै ताली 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 ताली।
र ताली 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 बजाइनु ताली। ल ल।
ताली खै, ताली खै भएन।
ओ ल ल।
कक्षा 2 मा तृतीय हुने विद्यार्थीको नाम, तेस्रो हुने विद्यार्थीको नाम भन्न चाहन्छु म। उक्त विद्यार्थीको नाम रहेको छ देवीसरा विक। देवीसरा विक खै, देवीसरा विक।
देवीसरा।
अझ हेर स्कुलमा। दोस्रो स्थान आउने विद्यार्थीको नाम रहेको छ विमल पुन मगर। विमल पुन मगर खै, स्टेजमा आउनु पर्छ। विमल पुन।
साहस यस्तो नम्रो छ, यस्तो
एउटा होइन।
एउटा नै
अरे।
दोस्रो पनि एउटै हो।
अब 1 नम्बरमा आउन बाँकी रहेको छ। फर्स्ट आउने विद्यार्थीको नाम रहेको छ पुष्कर बाबु चुनरा। ल स्टेजमा आउन गर्न चाहन्छु।